प्रवासी श्रमिक युनियन एमटियुले गत महिनादेखि नै यो राष्ट्रपति कार्यालय अगाडि विगत 1 वर्षदेखि रोकिएका प्रवासी श्रमिकहरू, नेपाल लगायत विभिन्न देशका 16 देशका प्रवासी श्रमिकहरू रोकिने भएको छ र उहाँहरूलाई चाँडो कोरियन सरकारले ल्याउन व्यवस्था मिलाउनु पर्यो, ल्याउनको लागि अनुमति दिनु पर्यो भनेर माग गर्दै हामीले यो गत महिनादेखि एकल प्रदर्शन गरिरहेका छौँ र हामीले अन्य क्षेत्रमा पनि र सम्बन्धित निकायमा पनि हामीले माग गरिरहेका छौँ र हामी र्यालीहरूमा पनि यी मागहरू राखिरहेका छौँ। कोरियन सरकारको सम्बन्धित निकाय श्रम मन्त्रालयमा हामीले श्रम मन्त्रालयका पदाधिकारी र अधिकारीहरूसँग हामीले कुरा गरिरहेका छौँ र कोरियामा अहिले श्रम सम्बन्धी सबै हेर्ने श्रम मन्त्रालय हो र श्रम मन्त्रालयले नै अहिले रोकिरहेको अवस्था छ र श्रम मन्त्रालय र कोरियन सरकारले नै अनुमति दिएमा हामी अहिले रोकिएका प्रवासी श्रमिकहरू चाँडोभन्दा चाँडो आउन पाउनेछौँ। र अहिले कोरियामा कोरोनाको सङ्क्रमण बढिरहेको र गत वर्ष धेरै थियो र बिचमा पनि धेरै नै छ र अहिले पनि कोरियामा सङ्क्रमणहरू बढी नै रहेको छ र भ्याक्सिन खोपहरू लगाउने क्रमहरू अहिले जारी छ र केही नियन्त्रित भएको छ र पनि कोरियन सरकारले अहिले यी नयाँ तथा पुराना प्रवासी श्रमिकहरूलाई ल्याउनलाई अनुमति नदिइरहेको अवस्था छ। हामी लामो समयदेखि नेपाल लगायत विभिन्न देशमा चाहिँ अड्किएर बसेका छौँ। हामी आफ्नो पुरै प्रक्रिया पुर्याएर पनि हामी कोरियन सरकारले नल्याइरहेको अवस्था छ र साहुहरू पनि चाँडोभन्दा चाँडो आओस् भनेर माग चाहिँ गरिरहेका छन् र पनि कोरियन सरकारले अनुमति नदिइरहेको अवस्था छ। यस्तो स्थितिहरूलाई फुकुवा गरिदिनु पर्यो र चाँडो अनुमति दिनु पर्यो र ल्याउनको लागि व्यवस्था गर्नु पर्यो र क्वारेन्टाइनको पनि व्यवस्था गर्नु पर्यो भनेर चाहिँ हामीले माग गरिरहेका छौँ। र प्रवासी श्रमिक union MTU, migrant trade union, यो सबै प्रवासी श्रमिकहरू चाँडो ल्याउनको लागि निरन्तर रूपमा दबाब दिइराख्ने छ र आशा छ चाँडै नै कोरियन सरकारले र श्रम मन्त्रालयले यो चाँडो ल्याउनको लागि व्यवस्था मिलाउनेछ र अनुमति दिनेछ भन्ने हामीले अब आशा गरेका छौँ। हामी समय र प्रत्येक हप्ता यहाँ एकल प्रदर्शन गर्छौँ र गत 18 तारिक पनि मिटिङ थियो र मिटिङमा पनि हामीले कुरा राखेका छौँ र त्यसमा श्रम मन्त्रालयका अधिकारीहरूले हामी चाँडो ल्याउने व्यवस्था गर्छौँ भनिरहेका छ। अहिले श्रम सम्झौताहरू पठाउने क्रमहरू जारी रहेको छ र श्रम सम्झौता पठाए पनि ल्याउन अनुमति नदिएको हुनाले त्यसको खासै ठुलो महत्त्व रहेन। हामीलाई चाहिँ श्रम सम्झौता पठाएपछि श्रम सम्झौता गरेपछि र त्यो कागज पठाएपछि चाँडो ल्याउनु पर्छ भन्ने हाम्रो माग हो र पठाएपछि हामी कोरिया जान पाउँछौँ भनेर हामीले आफ्नो कामहरू पनि स्थगित गरेको अवस्थाहरू छ र यसले गर्दा धेरैलाई मार्का परेको छ कोरिया आउन पाउनेछौँ भनेर। र आज यहाँ र हामीले निरन्तर रूपमा प्रवासी श्रमिक युनियन एमटियुले आवाज उठाउनेछ, यसरी यहाँहरूले बुझिराख्नुहोला। र वार्ता पनि हामीले गरेका छौँ, मिटिङमा पनि कुरा गरेका छौँ, यसरी बुझ्नुभयो राम्रो हुनेछ।